अब तपाई सुन्न सक्नुहुन्छ रेडियो कार्यक्रम भन्छिन आमा।
नमस्कार, भन्छिन आमाको नयाँ 123औं भागमा स्वागत गर्छु म यशोदा। आमा र बच्चाको स्वास्थ्य र पोषणका सवालमा केन्द्रित रेडियो कार्यक्रम लहर भन्छिन आमाको यो संस्करण स्थानीय एफएम स्टेशनहरूले उत्पादन तथा प्रसारण गरेका भन्छिन आमाका स्थानीय संस्करणहरूको सारांश एकीकृत केन्द्रीय संस्करण हो। यस कार्यक्रममा हामी हरेक साता यसै समय आमा र बच्चाको स्वास्थ्य र पोषणकै विषयवस्तुहरू समेट्छौं। तपाई हाम्रै बस्ती र समुदायका कथा सुन्छौं, साथमा तपाईकै अनुभवहरूलाई समेट्छौं। यो कार्यक्रम तपाईले रेडियो नेपाल, रेडियो कान्तिपुरका साथै देशभरिका विभिन्न 150 भन्दा बढी एफएम स्टेशनहरूबाट सुन्न सक्नुहुनेछ। रेडियो कार्यक्रम लहर भन्छिन आमामा गएको साता हामीले कोरोना भाइरस अर्थात कोभिड-19 जस्तो आपतकालीन अवस्थामा बच्चालाई नियमित स्तनपान कसरी गराउने भन्ने विषयमा छलफल गरेका थियौं। कार्यक्रममा आज हामी कम्तीमा 5 वर्षसम्मका बालबालिकालाई हरेक महिना स्वास्थ्य संस्था लगेर तौल लिन किन जरुरी छ भन्ने विषय केन्द्रित सन्देश समेटिएको मूलपानी गाउँको नाटक श्रृंखला।
कति मजाले बुझाउँछौ है तिमी कुराहरू, सुनिरहँ जस्तो लाग्छ भने।
हो है।
हो नि, तिमीले गर्दा त मैले कति धेरै कुरा थाहा पाइसके जस्तो लाग्छ, बच्चाको स्याहार सुसार कसरी गर्नुपर्छ भनेर।
बिहे नै नभइकन बुवा बन्ने सपना देख्न थाल्यो कि क्या हो?
तिमीलाई पनि केही भन्नुहुन्न है, जिस्काइहाल्नुपर्छ है।
त्यसै गरी आफ्नो गर्भवती र दूध चुसाइरहेकी आमाको लागि विविध खानेकुरा व्यवस्थापन र जुहोमा ध्यान दिइरहनुभएका विभिन्न प्रदेश एवं पालिकाका केही हजार दिने परिवारका सदस्यको अनुभव पनि सुन्नेछौं।
परिवारले मलाई धेरै सहयोग गर्नुभएको छ। उहाँहरूले मेरो लागि र मेरो बच्चाको लागि चाहिँ स्वास्थ्य राम्रो होस् भनेर पोसिलो खानेकुराहरू जस्तै अन्डा, दुध अनि मासु, घिउहरू उपलब्ध गराइदिनु भएको छ समय समयमा, अनि त्यो पनि मैले खाइरहेको छु।
अनि गर्भवती तथा बच्चालाई दूध खुवाइरहेकी आमाको लागि विविध खानेकुरा व्यवस्थापनमा परिवारको भूमिका के हुन्छ त भन्ने विषयमा विज्ञ स्वास्थ्य कर्मीका कुरा पनि सुन्नेछौं।
घरमा त्यस्तै सुत्केरी महिला छन् भनेपछि, बच्चाकी आमा छन् भनेपछि उनलाई पहिलो प्राथमिकता हैन, अगाडि नै उनलाई खाना खान खुवाउन दिने हैन।
साथमा अन्य सन्देशमूलक सामग्रीहरू त छँदैछन्। आउनुहोस्, अबको करिब आधा घण्टा सँगसँगै छलफल गरौं। छलफलको सुरुवात गरौं नाटक श्रृंखलाबाट। आजको नाटक श्रृंखला कम्तीमा 5 वर्षसम्मका बालबालिकालाई हरेक महिना स्वास्थ्य संस्था लगेर तौल लिन किन जरुरी छ भन्ने विषयमा केन्द्रित छ।
नमस्कार, म शशिकला आमा र आज पनि मैले मेरो गाउँ मूलपानीको कथा लिएर आएकी छु। गएको अङ्कमा हामीले गर्भवती तथा बच्चालाई दुध खुवाइरहेकी आमाको लागि विविध खानेकुरा व्यवस्थापनमा परिवारको भूमिका कतिको महत्त्वपूर्ण हुन्छ भनेर चर्चा गरेका थियौं र सँगसँगै मूलपानीको कथा पनि सुनेका थियौं, जसमा विकासले आफ्नो गर्भवती श्रीमतीलाई सहयोग गर्नुपर्छ भनेर घर सल्लाह गर्दा उल्टै आफ्नो श्रीमती शर्मिलासँग रिसाएको थियो। त्यस्तै मेरो परिवारमा बुहारी जानुका र नातिनी निकिताको लागि अन्न, हरिया सागपात, पहेँला फलफुल, गेडागुडी तथा पशु पन्छीजन्य खानेकुराहरू घराइसी रूपमा नै उपलब्ध गराउन सकिन्छ भनेर पनि चर्चा गरेका थियौं। अनि सँगसँगै संगीता र अरुणको मित्रता अझै बढी नै रहेको कुरा पनि थाहा पायौं। अब आज चाहिँ मूलपानीमा के हुन्छ त, सुनौ है त मूलपानीको कथा।
होइन, सङ्गीताले किन फोन नउठाएको होला? पुरा घन्टी जाँदा नि उठाउँदैन त। 5 कल त गरि नै सके, के भएको होला? मलाई चिन्ता लाग्छ भनेर सोच्नु पर्दैन सङ्गीताले। फेरि एकचोटि गर्नु पर्यो। उठाउन फोन उठाऊ, कस्तो होला के, उठाउन।
हेलो अरुण।
कति साह्रो बिजी भएको के तिमी, फोन नै उठाउन नमिल्ने गरी।
हेर न, बच्चाको तौल लिनको लागि सेवाग्राही आउनु भएको थियो कि, अनि फोन नै उठाउन पाइनँ। अहेब विवेक सर छठको लागि घर जानुभएको, आउनु नै भएको छैन। सबै आफैले हेर्नुपर्छ, के गर्नु?
ए एक्लै? त्यसो भए त भ्याइ नभ्याइ होला तिमीलाई है।
त्यसै भन्नु पर्यो। अनि अरू के छ त?
के हुनु, भतिजी निकिताको पनि तौल लिनुपर्ने थियो। पहिले लिएको पनि एक महिना त भयो नि होइन? तर कोरोनाको डरले जानुका भाउजूले अहिले होस् भन्दै हुनुहुन्थ्यो।
बच्चाको तौल त हरेक महिना नियमित लिनै पर्छ है। अब स्वास्थ्य सुरक्षाको मापदण्ड पालना गरेर आए त भइहाल्यो नि।
त्यो त हो,
जस्तै कि स्वास्थ्य सेवाका लागि स्वास्थ्य संस्थामा जाँदा कोरोना भाइरस संक्रमणबाट सुरक्षित हुन मास्क लगाएर जाने, कम्तीमा 2 मिटरको दूरी कायम गर्ने र नियमित साबुन पानीले कम्तीमा पनि 20 सेकेन्डसम्म हात धुने वा सेनिटाइजरको सही प्रयोग गरेर सुरक्षित हुन सकिन्छ नि अरुण। हामी स्वास्थ्य कर्मीले पनि संक्रमण नसरोस् भनेर सावधानी अपनाएकै छौँ।
त्यो त हो।
अनि सुन न, बच्चाको तौल लिँदा उसको उमेर अनुसार वृद्धि विकास भएको छ कि छैन भन्ने पनि थाहा पाउन सकिन्छ। झन् यस्तो महामारीको समयमा त कामको बोझ, डर, त्रास, चिन्ता लगायतका समस्याले बच्चाको खानपान स्याहारमा राम्रोसँग ध्यान दिन नपाउँदा बच्चाको चाहिने जति वृद्धि विकास नभएको पनि हुन सक्छ। त्यही भएर हरेक महिना तौल त लिनै पर्छ।
ए अनि साँच्ची कति वर्षसम्म बच्चाको तौल हरेक महिना लिनुपर्छ सङ्गीता?
बच्चा 5 वर्षको नहुँदासम्म प्रत्येक महिना बच्चाको तौल लिन जानुपर्छ। अझ कतिजनाले त बच्चा दुब्लो छ भनेर लजाउने र स्वास्थ्य कर्मीले हकार्छन् कि भनेर नलाने गर्नाले बच्चाको स्वास्थ्य अवस्था थाहा नहुन सक्छ। त्यसैले प्रत्येक पटक तौल लिन जाँदा वृद्धि अनुगमन कार्ड सधैँ लिएर जानुपर्छ। कार्डमा विवरणहरू भराई कार्ड सुरक्षित पनि राख्नुपर्छ र बच्चाको वृद्धिको अवस्था अनुसार आवश्यक परामर्श पनि लिनुपर्छ। बुझिराखेको छौ नि?
बुझिराखेको छु सङ्गीता।
अरू चाहिँ नियमित तौल लिँदा बच्चाको राम्रो वृद्धि विकास भएको रहेनछ भने समयमा नै उपचार गरी बच्चालाई कुपोषण हुनबाट जोगाउन सकिन्छ। कुपोषणका कारण बच्चामा अपाङ्गता हुन पनि सक्छ। अझ त्यति मात्र हो र ज्यान पनि जान सक्छ। अझ कतिजनामा त के भ्रम छ भने नि, बच्चाको तौल लिँदैमा बच्चा दुब्लाउने, आँखा लाग्ने भन्ने कुरा सबै भ्रम मात्र हो। यसले त बच्चाको उमेर अनुसार तौल बढे वा नबढेको थाहा पाउन सकिन्छ।
त हो नि है, त्यही भएर यस्तो भ्रामक कुराको पछि त लाग्नुहुन्न नि है।
हो नि। अनि सुन, अर्को ध्यान दिनुपर्ने महत्त्वपूर्ण कुरा चाहिँ के हो भने नि, कोरोना भाइरस जस्ता महामारीको समयमा झन बच्चाको पोषण र वृद्धि विकासको अवस्थाबारे थाहा पाउन जरुरी हुन्छ।
त्यो त हो है। कति मजाले बुझाउँछौ है तिमी कुराहरू। मलाई त साह्रै मनपर्छ तिमीले केही कुरा बुझाउँदा, सुनिरहँ जस्तो लाग्छ भने।
हो है।
हो नि, तिमीले गर्दा त मैले कति धेरै कुरा थाहा पाइसके जस्तो लाग्छ, बच्चाको स्याहार सुसार कसरी गर्नुपर्छ भनेर।
बिहे नै नभइकन बुवा बन्ने सपना देख्न थाल्यो कि क्या हो?
तिमीलाई पनि केही भन्नुहुन्न है, जिस्काइहाल्नुपर्छ है।
तिमीलाई जिस्काउनुको मजै बेग्लै छ, के गर्नु।
विजय दाइले पो भिडियो कल गर्नुभयो त।
ल अहिले मैले फोन राखेँ है, अर्को एकजना पनि बच्चाको तौल नाप्न आउनुभयो।
ल ल ल, केयर गर है, बाई।
बाई अरुण।
ए फेसबुकमा त विजय दाइले पो भिडियो कल गर्नुभयो त। हेलो विजय दाइ, हेलो।
अरुण, के छ खबर तेरो?
मेरो त ठिकै छ दाइ, अनि तपाईँको नि?
मेरो पनि ठिकै छ भन्नु पर्यो। अनि जानुकाको, निकिताको, आमाको के छ खबर?
जानुका भाउजू, निकिता र आमालाई पनि सन्चै छ दाइ।
आमा र जानुकासँग कुरा नभएको पनि कति भयो? घरमा नेट चल्दैन कि क्या हो?
नेटवर्क प्रब्लम देखाउँछ दाइ, डाटाबाट चलाउँदा पनि खासै चल्दैन। त्यही भएर यो पालिकाको कार्यालयमा वाइफाई छ, अनि त्यसमै कनेक्ट गरेर अहिले फेसबुकबाट तपाईँसँग कुरा गरिरहेको हो दाइ।
ए
तर अब चिन्ता नलिनु दाइ, चाँडै नै हाम्रो पालिकाले केही महत्त्वपूर्ण ठाउँमा फ्री वाइफाई जोड्न लागेको छ। त्यसपछि त घरबाट मजाले कुरा गर्न सकिन्छ दाइ।
कस्तो राम्रो काम गर्नु लागेको छ त पालिकाले। वाइफाई ठाउँ ठाउँमा भयो भने त बच्चाहरूले नि पढ्न पाउँछन्, अनि हामी जस्तो विदेशमा भएको मान्छेसँग कुरा पनि गर्न पाउँछन्। धेरै राम्रो भएछ।
हो दाइ,
अनि काम कस्तो चल्दैछ तेरो?
राम्रै चलिरहेको छ दाइ।
आफ्नो त के गर्नु, काम नभएर बेतौलबी बस्नु परेको छ। बरु यस्तो अप्ठ्यारो स्थितिमा तैँले सहयोग गरिराख है भाइ।
त्यसको त चिन्तै नलिनु न दाइ, मैले सबै कुरा मिलाएर गरिरहेको छु। जानुका भाउजू, निकिता र आमा कसैको चिन्तै गर्नु पर्दैन तपाईँले, तपाईँ ढुक्क हुनुहोस् दाइ।
हुन्छ भाइ, यो समयमा तेरो जागिर आफ्नै पालिकामा भएर घरमा पनि ध्यान दिन पाएकै छस्, मलाई ढुक्क छ। अनि अरू के छ त गाउँको खबर?
अरू त ठिकै छ दाइ। भोलि चाहिँ निकितालाई लिएर स्वास्थ्य चौकी जान्छु होला तौल नाप्नको लागि।
यस्तो कोरोनाको महामारी भएको बेलामा किन जानु पर्यो?
होइन दाइ, स्वास्थ्य संस्थामा स्वास्थ्य कर्मीले पनि सबै सुरक्षा अपनाउँछन् रे, हामीले पनि सुरक्षित भएर जानै पर्छ रे।
होइन, कसले सिकाउँछ तँलाई यस्तो कुरा?
एकजना सङ्गीता भन्ने अनमी छिन् मेरो साथी क्या दाइ।
ए त्यसो भए सुरक्षित भएर गर्नु है। ल राम्ररी बस, आफ्नो अनि घरको सबैजनाको ख्याल गरेस्। फेसबुकमा कुरा गर्दै गरौँला नि।
ए हस् त हस्, तपाईँ पनि एकदम सुरक्षित भएर बस्नु होला है दाइ। बाई।
ल ल ल, बाई।
शशिकला आमा, ओ शशिकला आमा,
किन, के भयो र विकास?
अझ के भयो भन्न लाज लाग्दैन तपाईँलाई?
कुरा बुझ्ने गरी भन न विकास, के गरेर मैले?
कोरोनाको यस्तो महामारी छ, तपाईँ विद्यालय व्यवस्थापन समितिको सदस्य भएर पालिका र विद्यालय मिलेर विद्यालय खोल्ने यस्तो गलत निर्णय गर्ने हो?
ए, कुरा यस्तो पो? खासमा कुरा चलेको मात्र हो कि विकास?
कुरा चलाउनुहोस् या मिटिङ नै गर्नुहोस्, तर यस्तो गलत निर्णय चाहिँ नगर्नुहोस् है, ठिक हुने छैन।
अब पहिला मेरो कुरा त सुन। कुरा मात्र चलेको हो पालिका र विद्यालय व्यवस्थापन समितिको, तर कुनै पनि किसिमको निर्णय चाहिँ भइसकेको छैन विद्यालय खोल्ने कि नखोल्ने भनेर। त्यसै कुरै नबुझी नरिसाउनु तिमी।
अरू मलाई केही थाहा छैन, केही गरेर विद्यालय खुल्यो र मेरो बच्चा स्कुल गएर कोरोना संक्रमित भएर आयो भने ठिक हुने छैन नि भन्दैछु मैले।
अब निर्णय नै नभएको कुरामा रिसाएर पनि कहीँ हुन्छ र भने? कुरा मात्र चलेको हो, केही कुराको निर्णय भएकै छैन। त्यसै नरिसाउन तिमी।
जेसुकै होस्, मैले भन्दैछु, मेरो बच्चालाई केही भयो भने राम्रो हुँदैन नि। गएँ म, नमस्ते।
होइन, यो विकासलाई बेला बेला के हुन्छ, त्यसै झडङ्ग रिसाउने गर्छ बा। आजको मूलपानीको घटनाक्रम पनि सुन्यौ र सुनिहाल्नु भयो कि निर्णय नै नभएको कुरामा विकास कसरी रिसाएर गयो मसँग। उता विजयसँग अरुणको कुरा भइरहँदा कोरोना भाइरसको महामारीको समयमा बच्चालाई झन बढी पोषण र वृद्धि विकासको अवस्थाबारे थाहा पाउनु जरुरी छ भनेर कुराकानी भएको थियो। अनि अरुणले भोलि आफ्नो भतिजी निकितालाई स्वास्थ्य चौकी तौल लिनका लागि अर्थात् वृद्धि अनुगमनका लागि लैजाने कुरा पनि भएको थियो संगीता र अरुणको बीचमा। अब आगामी भागमा के होला त? यी सबै कुरा थाहा पाउन अर्को साता पनि हामीलाई सुन्नुहोस् है।
यस बेला हामी रेडियो कार्यक्रम भन्छिन आमा सुनिरहेका छौं।
भन्छिन आमा, परिवारकै स्वास्थ्यका लागि।
रेडियो कार्यक्रम लहर भन्छिन आमामा भर्खरै हामीले कम्तीमा 5 वर्षसम्मका बालबालिकालाई हरेक महिना स्वास्थ्य संस्था लगेर तौल लिन किन जरुरी छ भन्ने विषय केन्द्रित नाटक श्रृंखला सुन्यौं। कार्यक्रममा अब भने गर्भवती तथा बच्चालाई दूध खुवाइरहेकी आमाको लागि विविध खानेकुरा व्यवस्थापनमा परिवारको भूमिका भन्ने विषयमा छलफल गर्नतिर लागौं। गर्भावस्था होस् या सुत्केरी अवस्था या त बच्चालाई स्तनपान गराइरहेको अवस्था नै होस्, आमाको खानपानले बच्चाको स्वास्थ्यलाई पनि प्रभाव पार्छ। अथवा भनौं, आमाले पोषिलो खानेकुराहरू जति मात्रामा मिलाएर खान सक्यो बच्चालाई पनि उति नै फाइदा पुग्छ। भनिन्छ पनि, एउटा ज्यानले दुई ज्यानको लागि खानुपर्छ। अर्थात गर्भमा बच्चा रहँदा होस् या बच्चा जन्मिसकेपछि आमाले आफ्नो लागि त खानै पर्यो, आफ्नो बच्चाको लागि पनि पोषिलो खानेकुरा खानमा जोड दिनुपर्छ। यसै सेरोफेरोमा आज हामी गर्भवती तथा बच्चालाई दूध खुवाइरहेकी आमाको लागि विविध खानेकुरा व्यवस्थापनमा परिवारको भूमिका भन्ने विषयमा छलफल गर्दैछौं। यो कुराकानी देशभरिका विभिन्न 150 भन्दा बढी स्वतन्त्र एफएम रेडियोहरूमा भएका छलफलमा आधारित छ। विश्वास छ यो कुराकानी तपाई हाम्रा लागि पक्कै पनि उपयोगी हुनेछ। के तपाईले कहिले ख्याल गर्नु भएको छ, तपाई हाम्रै करेसाबारीमा पाइने अन्न, दाल, गेडागुडी, सागपात तथा फलफूल अनि घरमै उत्पादन गर्न सकिने अण्डा, माछा मासु, दूध, दही जस्ता खानाहरू अन्य बजारिया खानाको तुलनामा सस्तो, पोषिलो र स्वस्थकर हुन्छ। तर तपाई हाम्रै गाउँठाउँमा पाइने यी पोषिला खानेकुराहरूलाई महत्व नदिँदा र बजारको अस्वस्थकर खानालाई बढी प्राथमिकता दिने गर्नाले आमा, बच्चा र तपाई हाम्रो स्वास्थ्यमा पनि प्रतिकूल प्रभाव पारिरहेको छ। हाम्रो आफ्नै घर वरपर वा स्थानीय स्तरमा पाइने पोषिलो खानालाई चार समूहमा अर्थात हरेक बार खाना चार समूहमा बाँड्न सकिन्छ। अन्न तथा कन्दमूल समूह, गेडागुडी समूह, सागपात तथा पहेँला फलफूल समूह अनि पशुपक्षी जन्य खानाहरूको समूह। गर्भवती तथा बच्चालाई दूध खुवाइरहेकी आमाको लागि यी चार समूहका खानाहरूको महत्वका बारेमा बताउँदै हुनुहुन्छ प्रदेश 1 पाँचथर जिल्ला अस्पतालका हेल्थ असिस्टेन्ट सोमनाथ दंगाल।
स्थानीय स्तरमै उत्पादन भएका वस्तुहरू, विशेष गरी हामीले हाम्रो वरिपरि पाउने खानेकुरालाई चारवटा समूहमा बाँड्छौँ। एउटा चाहिँ के भन्छ भने अन्ध तथा कन्दमूल समूहहरू भन्छ। यसमा मकै, अन्न, होइन, चामल, गहुँ, फापरहरू यी समूहहरू पर्यो। त्यस्तै आलुहरू भनेको कन्दमूलहरूमा यो समूह पर्यो भने यसले चाहिँ सबैभन्दा बढी शक्ति दिने काम गर्छ भने अर्को चाहिँ गेडागुडीहरू समूह भन्छ नि त, दालहरू भयो, रहरहरू, गेडागुडीहरू जति पनि हुन्छ यसले चाहिँ शरीरको वृद्धि र विकास गर्न गर्छ। यसमा चाहिँ प्रोटिनजन्य खानेकुराहरू भन्छ भने अर्को चाहिँ विभिन्न पौष्टिक तत्त्वहरू चाहिन्छ हामीलाई, मिनरल्सहरू भन्छ होइन। यो चाहिँ हरिया सागसब्जी र पहेँला फलफुलहरू भनेर भन्छ। यस अब लट्टे सट्टे यो सबै जति किसिमका सागहरू पाउँछ सबै भयो भने अर्को चाहिँ पशुपक्षीजन्य स्रोत भन्छ, यसमा चाहिँ माछा मासु, कुखुराको अन्डाहरू भयो, गाई भैँसीको दुधहरू भयो होइन। प्रत्येक छाकमा चाहिँ यी चारवटै समूहबाट पर्यो भने चाहिँ हामी यसलाई चाहिँ पौष्टिक खाना भनेर भन्छौँ।
हाम्रै गाउँघर वा स्थानीय स्तरमा पाइने पोषणयुक्त खानेकुराहरू अन्न, गेडागुडी, सागपात तथा फलफूल अनि पशुपक्षी जन्य खानाहरू गर्भवती तथा बच्चालाई स्तनपान गराउने आमाले पर्याप्त मात्रामा खाँदा आमालाई पोषण पुग्छ भने आमाले खाएको पोषणयुक्त खानाबाट बच्चालाई पर्याप्त मात्रामा दूध पुग्छ, जसले गर्दा आमा तथा बच्चालाई कुपोषण हुनबाट बचाउने भएकाले यसको महत्व रहेको बताउनुहुन्छ सुदूरपश्चिम प्रदेश बैतडी पाटन नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख मदन सिंह महरा।
दुध खुवाउनारे आमाहरू र बच्चालाई चाहिँ धेरै शक्तिहरू, पोसिलो खानेकुराहरू चाहिने हुनाले तसा खालका पोसिला खानेकुराहरू सबै प्रकारका खानाहरू मिलाएबाट अगाडि पछाडिका है साबिकको अवस्था है थप दुई पटक खाना खुवाउनु पर्ने हुन्छ सुत्केरी आमालाई। क्या भने गर्भवती अवस्थामा गर्भमा रहेका शिशुको लागि उचित विकासकी लागि उनको शरीरको भयो अनि मानसिक विकासको लागि थप पोसिला खानेकुराहरू, पौष्टिक तत्त्वहरूको आवश्यकता परे हुन्छ। अब यो गर्भवती र सुत्केरी अवस्थामा पोसिला खानेकुराहरू पौष्टिक तत्त्वहरूको कमी भयो, आइरनको कमी भयो, भिटामिनको कमी भयो, प्रोटिनहरूको कमी भयो भनेबाट पेटमा रहेको बच्चाको वृद्धि विकास, शारीरिक मानसिक वृद्धि विकासमा बाधा पर्छ। आमा नै कुपोषणमा गयो भनेबाट जन्मिया बालबालिकाहरूलाई, छोराछोरीहरूलाई कुपोषणमा जाने सम्भावना धेरै हुन्छ। त्यही कारणले अब यो पोसिला खानेकुराहरूको एकदम महत्त्वपूर्ण भूमिका छ।
हो, गर्भमा रहेको बच्चा होस् या आमाको दूध खाने बच्चा, उनीहरूलाई चाहिने पोषण आमाकै माध्यमबाट जाने भएकाले गर्भवती महिलाले साबिक खाइरहेको भन्दा थप एक पटक र स्तनपान गराउने बच्चाको आमाले साबिक भन्दा थप दुई पटक बढी पोषिलो खानेकुरा खानुपर्छ। यसरी मिलाएर पोषिलो खानेकुरा खानाले आमा र बच्चा दुवैलाई फाइदा गर्छ। कर्णाली प्रदेश सुर्खेत उत्तरगंगा स्वास्थ्य चौकीका इन्चार्ज एम प्रसाद अधिकारी।
एउटा गर्भवती दुध चुसाइरहेकी आमाको लागि पोसिलो खानेकुराको सबैभन्दा पहिले त आमाको पेटमा बच्चा बसेदेखि त्यो बच्चा 2 वर्षको नपुगुन्जेल अर्थात् 1000 दिनभित्रका आमाको स्वास्थ्य र पोषणमा विशेष ध्यान दिनुपर्छ हामीले भनिरहेका छौँ। यति बेला नै बच्चाको 80% मानसिक विकास हुने हुँदा त्यो बेला यदि हामीले पोषणको कमी गर्भवतीलाई र स्तनपान गराइरहेकी महिलालाई हुन पुग्यो भने साँच्चै नै एकातिर बच्चाको स्वास्थ्यमा असर पर्छ भने अर्कोतिर आमाको स्वास्थ्यमा पनि प्रतिकूल असर पर्छ।
परिवारभित्र खानेकुरा खाने खुवाउने कुरामा पनि गर्भवती तथा सुत्केरी र बच्चाका आमाहरूलाई परिवारका अन्य सदस्यले पहिलो प्राथमिकतामा राख्नुपर्छ, किनभने आमाले खाएको खानेकुराले आमा आफ्नो लागि र बच्चाको लागि समेत हुने भएकाले गर्भवती, सुत्केरी र बच्चाको आमालाई जुनसुकै अवस्थामा पनि खानेकुरामा सधैँ प्राथमिकता दिनुपर्छ। सुदूरपश्चिम प्रदेश सुडा स्वास्थ्य चौकी कञ्चनपुरमा सिनियर अनमी निरीक्षकका रूपमा कार्यरत भावना भण्डारी रावल।
बच्चाको आमाको लागि चाहिँ विविध पोसिलो खानेकुरा जो गरिदिनको लागि परिवारले चाहिँ अब विशेष खाना बनाइसकेपछि हैन, महिलाले चाहिँ सम्पूर्ण घरका सदस्यहरूले खाइसकेपछि अन्तिममा खाने चलन छ। तर त्यस्तो गर्दाखेरि सबैलाई खुवाइसकेपछि अन्तिममा उनलाई खाना अब नपुग्न पनि सक्छ हैन। यदि अब त्यस्तै महिला छन् भने उनलाई पहिलो प्राथमिकता हैन, अगाडि नै उनलाई खाना खान खुवाउन दिने हैन। घरमा त्यस्तै सुत्केरी महिला छन् भनेपछि, बच्चाकी आमा छन् भनेपछि घरमा महिला छन् ल खाना खुवाउनु पर्छ, पोसिलो खाना खुवाउनु पर्छ भनेर अब कहीँबाट पनि हामीले ल्याउने अथवा त्यो अब किन्न पैसा हुँदैन, हामीले पनि अब घरमा पोषणयुक्त खानाहरूको आवश्यकता हुन्छ भनेर घरमै नै हामीले उत्पादन गर्ने लगाउने। यो त हरियो सागसब्जी त 1-2 महिनामै तयार हुने चिजहरू हो हैन। यसरी चाहिँ हामीले उहाँलाई चाहिँ प्राथमिकता दिने।
हो, सामान्य अवस्था होस् या अहिलेको कोरोना भाइरसको महामारीको अवस्था होस् या त अन्य कुनै विपदको बेलामा होस् या त चाडबाडमा नै किन नहोस्, गर्भवती र सुत्केरी महिलालाई जुनसुकै अवस्थामा पनि खानेकुरामा सधैँ पहिलो प्राथमिकता दिनुपर्दछ र पोषिलो खानेकुराहरूको जोहो गरिदिनुपर्छ।
यो कुरा तपाई हाम्रो समुदायमा कतिको थाहा छ त? सुनौ बागमती प्रदेश सिन्धुपाल्चोक, गण्डकी प्रदेश म्याग्दी र कर्णाली प्रदेश रुकुम पश्चिमका केही हजार दिने परिवारका सदस्यहरूको अनुभव।
म रिमबहादुर खड्का, घर मेरो सानीमेरी गाउँपालिका वार्ड नम्बर 10। अब सुत्केरीलाई खानपिनमा विशेष गरी स्थानीय स्तरमा उपलब्ध हुने खानपिनहरू जस्तै हरिया सागसब्जी अनि माछा मासुहरू, फलफुलहरू यस्ता खानेकुराहरू खुवाउने गरेको छ। केही कुराहरू त आफ्नै खेतबारीमा हुन्छ, सागसब्जी, हरिया सागपातहरू, मासु, अन्डाहरू यस्तो पनि आफ्नै घरमा उपलब्ध हुन्छ। र यसको अलावा अन्य कुराहरू बाहिरबाट ल्याउनु पर्ने, बजारबाट किन्नुपर्ने फलफुलहरू भए यस्ता चिजहरू पनि हामीले बाहिरबाट ल्याएर किनेर खुवाउने गरिएको छ।
मेरो नाम सुजाता गिरी। बच्चा चाहिँ अहिले 3 महिनाको भयो। उसलाई चाहिँ मैले पूर्ण स्तनपान गराइरहेको छु। पूर्ण स्तनपान गराउने क्रममा चाहिँ मेरो परिवारले मलाई धेरै सहयोग गर्नुभएको छ। उहाँहरूले मलाई मेरो लागि र मेरो बच्चाको लागि चाहिँ स्वास्थ्य राम्रो होस् भनेर पोसिलो खानेकुराहरू जस्तै अन्डा, दुध अनि मासु, घिउहरू उपलब्ध गराइदिनु भएको छ समय समयमा। अनि त्यो पनि मैले खाइरहेको छु। बच्चाहरूको हेरचाह गर्नुभएको छ। नवजात शिशुको लागि गर्नुपर्ने स्याहारहरू लगायत बच्चालाई सफा सुग्घर राख्ने अनि बच्चाहरू कसरी वृद्धि हुन्छ त्यसको लागि चाहिँ उहाँहरूले धेरै सहयोग गर्दै आइरहनु भएको छ।
मेरो नाम रोशन विक, ठेगाना मङ्गला 5 सिरकुम, जिल्ला म्याग्दी। गर्भवती हुनुहुन्छ श्रीमती, अहिले 6 महिना चल्दैछ। अहिले गर्भवती महिलालाई चाहिने पोसिलो चिजहरू, साग सब्जी, अन्डाहरू, मासु, सबै चाहिने चिजहरू, फलफुलहरू सबै खुवाइरहेको छु। नियमित सबै मिलाएर खुवाइरहेको छु। बारीहरू त छैन, नभए पनि बाहिरबाट सबै मिलाएर लिएर, किनेर भए पनि लिएर पुर्याइरहेको छु। यसको फाइदा पछि हुनेवाला बच्चाको लागि पोसिलो खुवाएपछि राम्रो बच्चा, स्वस्थ बच्चा हुनको लागि खुवाइरहेको छु।
आहा, कति राम्रो। गर्भवती, सुत्केरी तथा हजार दिने आमाहरूको पोषणयुक्त खानपानमा यसरी नै ध्यान दिन सके आमा र बच्चा दुवै स्वस्थ र निरोगी हुन्छन्। बच्चाको शारीरिक मानसिक वृद्धि विकासमा पनि राम्रो हुन्छ। लुम्बिनी प्रदेश बाँके नरैनापुर गाउँपालिका कालाफाटा स्वास्थ्य चौकीका अहेब अनिल कुमार दीक्षित।
1000 दिन के अंदर जो महतारी बच्चा के जो स्वास्थ्य का ध्यान देखे वो पोषण से सिर्फ संभव है। तो इसलिए अच्छे से खिलाया जाए तो सुनहरा टाइम है, वो टाइम पर आप लगानी कर दिया गया तो वो कभी खेरा न जी। तो हमेशा के लिए आज बच्चा का सही अच्छे से कुपोषित ना रखा गया, अच्छे से पालन पोषण किया गया तो बच्चा का कुपोषण से मुक्त हुई, तो वो बच्चा एक समाज के हट्टा कट्टा स्वस्थ नागरिक के रूपमा उत्पादन हुई।
हजार दिने परिवारका सदस्यले गर्भवती तथा सुत्केरीलाई पौष्टिक खाना खुवाउने कुरासँगै यसको जोहो कसरी गर्ने भन्ने पनि कुरा आउँछ। त्यसका लागि पनि आफ्नै घर वरिपरि करेसाबारी बनाएर थोरै संख्यामा कुखुरा पालेर पनि पोषिला खानेकुराहरू उत्पादन तथा व्यवस्थापन गर्न सक्छौं। बाँझो जमिन खनजोत गरेर सामान्य आधुनिक कृषि प्रविधिको प्रयोग गरेर परिवारलाई पुग्ने मौसमी र बेमौसमी खाद्यान्नको उत्पादन गर्न सकिन्छ, जसले गर्दा घरमा गर्भवती तथा सुत्केरी एवं बच्चाका आमाहरूलाई खुवाएर खाएर बचेको खाद्यान्न बिक्री वितरण गरेर अन्य पोषिला खानेकुराको पनि व्यवस्थापन गर्न सकिन्छ। लुम्बिनी प्रदेश रूपन्देही मर्चवारी गाउँपालिका स्थित रायपुर प्राथमिक स्वास्थ्य केन्द्रका हेल्थ असिस्टेन्ट राकेश प्रसाद यादव।
सबसे पहिले जौन हमन के अपने जौन थोर थार खेती बा अगर जो ओमे हमन के करेसा बारी लगाए के थोड़ा सा आदत डाले पड़ल। आ करेसा बारी लगौले के बाद में हमन के जौन बा साग सब्जी, ओकरे बाद में फर्सी भइल, ओकरे बाद में जौन हमन के मेवा भइल, जौन बा हमन के करेसा बारी में आसानी तरीका से जौन बा हमन के उमार सकल जाला। आ ओके उकेले साथ साथ जौन बा हमन के कम लगानी एठू जौन होला हमन के जैसे कुखुरा पालन कई के जौन बा अंडा खिया सकल जाला। बाहर से जाके हमन के बाजार में जौन बा आर्थिक जौन हमन हर एक बार जौन अंडा लावली खर्च होई वो एठू सेविंग होबे करी। साथ साथ अगर जो हमन के घरे अगर जो भैंसी वा गाय बाटिन तो ओकर दूध भी जौन हमन के बाजार से मोल ने लाके घर ही जौन स्थानीय स्तर में प्योर दूध बा वहीं के खियावल जाए, उससे का होई जौन बा हमन के पोसिलो हमन के जरूरी बा ओसे जौन बा हमन के मने पुरिया सकल जाला।
हो, आमाको खानपानले बच्चाको स्वास्थ्यमा समेत प्रभाव पार्ने भएकाले गर्भवती, सुत्केरी तथा हजार दिने आमाहरूको निम्ति पोषिला खानेकुराहरूको जोहो गर्ने, साबिक भन्दा बढी मात्रा र बढी पटक पोषिला खानेकुरा खुवाउने र आमाको खानेकुरालाई पहिलो प्राथमिकतामा राख्ने गर्नाले आमा र बच्चा दुवैलाई स्वस्थ बनाउन मदत मिल्छ।
आमा, ल मलाई भात पस्किदिनुस् है।
पहिले बुहारीलाई दिनु पो पर्छ त।
आज आमालाई के भो, छोरोलाई छोडी बुहारीलाई पो पहिला खाना भन्नुहुन्छ।
पर्दैन त, 3 महिनाको नातिनी छ, बुहारीले उसलाई दुध खुवाउनु पर्छ, अर्कोतिर कोरोना भाइरसको महामारी छ। यस्तो बेला त झन् उनीहरूलाई थप पोषण चाहिन्छ। त्यसैले पहिले बच्चाको आमालाई खुवाउने अनि बल्ल अरूलाई।
मैले पनि यस्तो कुरा त सुनेको थिएँ, तर त्यति ध्यान दिएको थिइनँ।
ध्यान दिनुपर्छ छोरा यस्तो कुराहरूमा।
बरु अन्डा पनि बनाइदिन्छु। त्यहाँ हेर त कतिवटा अन्डा छन्।
एउटा रहेछ, तपाईँकी बुहारीलाई मात्र हुने भयो।
अहिले बुहारीलाई भए भयो नि, अरू अन्डा त पछि बजार गएर किनेर ल्याए भइहाल्यो नि, हुन्न र?
स्तनपान गराइरहेकी आमाले पर्याप्त मात्रामा पोषिलो खानेकुरा नखाँदा आमाको दुध उत्पादनमा कमी भई बच्चालाई नपुग्ने हुन सक्छ। त्यसैले स्तनपान गराइरहेका आमाको लागि पर्याप्त मात्रामा पोषिलो खानाको प्रबन्ध गर्नु परिवारका सबै सदस्यको जिम्मेवारी हो।
रेडियो कार्यक्रम लहर भन्छिन आमाको 123औं भागमा आज हामीले कम्तीमा 5 वर्षसम्मका बालबालिकालाई हरेक महिना स्वास्थ्य संस्था लगेर तौल लिन किन जरुरी छ भन्ने विषय केन्द्रित नाटक श्रृंखला अनि गर्भवती तथा बच्चालाई दूध खुवाइरहेकी आमाको लागि विविध खानेकुरा व्यवस्थापनमा परिवारको भूमिकाका विषयमा छलफल गर्यौं।
रेडियो कार्यक्रम लहर भन्छिन आमाका यस चरणका सम्पूर्ण खण्डहरू www.equalaccess.org.np बाट वा भन्छिन आमाको फेसबुक पेज तथा युट्युब च्यानल वा साउन्ड क्लाउडमा भन्छिन आमा सर्च गरेर जुनसुकै बेला सुन्न सक्नुहुन्छ। कार्यक्रम भन्छिन आमामा तपाई हजार दिने आमा र बच्चाको स्वास्थ्य र पोषण बारे के कुरा सुन्न चाहनुहुन्छ र तपाईलाई कार्यक्रम कस्तो लाग्छ हामीलाई फोन गरेर भन्नुहोस् है।
रेडियो कार्यक्रम भन्छिन आमामा फोन गर्नका लागि तपाईको पैसा नपर्ने नम्बर हो एनटीसी, सीडीएमए र स्काई फोनबाट 1660 01 00 457 र एनसेलबाट 9801571000। फोन नम्बर फेरि एकपटक एनटीसी, सीडीएमए र स्काई फोनबाट 1660 01 00 457 र एनसेलबाट 9801571000।
निशुल्क यी आईभीआर नम्बरहरूमा हामीले तपाईले नै रेकर्ड गराउनु भएका प्रतिक्रिया पाइरहेका छौं। अबको क्रममा तिनै मध्येको प्रतिक्रिया।
नमस्कार, मेरो नाम कलावती भट्ट हो। म दार्चुला जिल्लाको लेकमबाट बोलिरहेको छु। माया भन्ने काम कार्यक्रम धेरै नै राम्रो लाग्दछ। यस कार्यक्रमबाट हामीले धेरै कुराहरू सिकेका छौँ। हात धुने लगायत विभिन्न खानपान सरसफाई सम्बन्धी पनि धेरै कुरा सिकेका छौँ र धेरै कुराहरू यो कार्यक्रमबाट हामीले सिकेका छौँ र यसै कार्यक्रमहरू अझै पनि अगाडि बढाइँदै जानुहोला। अगाडि बढायो भने अझ पनि परिवर्तन आउँछ। धेरै परिवर्तन आएको छ। आमा बुवा, दाजुभाइ, दिदीबहिनी, हजुरबुवा, हजुरआमा सबै बुढापाकादेखि लिएर सबैले आजकल हात धुने कुराहरूलाई पनि प्राथमिकता दिइरहनु भएको छन्। त्यसैले यस्ता कार्यक्रमहरू आगामी दिनमा पनि अगाडि बढाइँदै जानुहोला। धेरै धेरै शुभकामना पनि दिन्छु।
उपयोगी र महत्वपूर्ण पृष्ठपोषणको लागि धेरै धेरै धन्यवाद।
कार्यक्रम भन्छिनामा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको साझेदारीमा USAID को आर्थिक सहयोगमा सञ्चालित सुआहारा परियोजनाका निम्ति डिजिटल ब्रोडकास्ट इनिसिएटिभ इक्वल एक्सेसले निर्माण गरेको हो।
खाऊ बाबु, खाऊ खाऊ बाबु खाऊ।
ए दुध खुवाउँदैछौ?
अँ, त्यहाँ तरकारी उम्लियो होला, हेर्नु त।
मलाई हतार छ, म त निस्केँ ल।
अनि खाना त?
बच्चा श्रीमतीको मात्र होइन, तपाईको पनि हो। बच्चाको स्याहारमा तपाईको सहभागिता उत्ति नै आवश्यक छ। लैंगिक हिंसा विरुद्ध 16 दिने अभियानमा भन्छिन आमाको साथ।
सहभागी श्रोता, आजको लागि भने रेडियो कार्यक्रम लहर भन्छिन आमाको यो केन्द्रीय संस्करणबाट बिदा माग्ने बेला पनि हुने लाग्यो। जाँदा जाँदै हाम्रो प्रस्तुति रेडियो कार्यक्रम लहर भन्छिन आमाको स्थानीय भाषागत संस्करणहरू सुदूरपश्चिम प्रदेश केन्द्रित क्षेत्रका लागि डोटेलीमा भनिछन् आमा, लुम्बिनी प्रदेश केन्द्रित क्षेत्रका लागि भोजपुरी तथा अवधिमा अम्मा कहथी र यो सँगै नेपाली भाषामा भन्छिन आमा नाममा देशभरिका 150 भन्दा बढी स्थानीय एफएमहरूबाट हरेक आइतबार बिहान 7:30 बजेदेखि सुन्न र प्रत्यक्ष छलफलमा सहभागी हुन तपाईलाई हाम्रो सादर आग्रह। श्रोता, आजको लागि भने रेडियो कार्यक्रम लहर भन्छिन आमाका सबै सहकर्मीहरू पवन, सुशीला, सतीश, किस्मती अनि प्रविधि सहयोगी दिनेश तथा सम्पूर्ण स्थानीय एफएम सहकर्मीहरू सहित म यशोदा पनि बिदा भए। आफ्नो र आफ्नो परिवारका सदस्यको स्वास्थ्यमा विशेष ख्याल गर्नुहोला। नमस्ते।
भन्छिन आमा, परिवारकै स्वास्थ्यका लागि।